विभिन्न पदमा रहेर आफ्नो जिम्मेवारी गहन रूपमा जिम्मेवारी तरिकाले र उल्लेखनीय तरिकाले सेवा दिनुहुने र कार्य सम्पन्न गर्नुहुने विभिन्न क्षेत्रका आदरणीय व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम राखेका छौँ र यस औपचारिक कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि म गाउँपालिका अध्यक्ष श्री अच्युत गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी पाणिनि गाउँपालिकाको उपाध्यक्ष श्री लक्ष्मी गौतमज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गर्नको लागि प्रमुख प्रशासकीय अधिकृत श्री नेत्र प्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यहरू, महिला वडा सदस्यहरू र दलित महिला सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आज सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम अगाडि बढाउन चाहन्छु र यसै क्रममा आजका यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका पालिका अध्यक्ष श्री अच्युत गौतमज्यू, उपाध्यक्ष लक्ष्मी गौतमज्यू र प्रमुख प्रशासकीय अधिकृत श्री नेत्र प्रसाद घिमिरेज्यूबाट संयुक्त रूपमा आज सम्मानित हुने व्यक्तित्वहरूलाई खादा ओढाएर सम्मानपत्र दिएर र सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सम्मानित हुने व्यक्तित्वहरूको म क्रमैसँग नाम बोलाउँदै जानेछु र हजुरहरू सम्मान ग्रहण गर्नको लागि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हामी यस आर्थिक वर्ष 77-78मा पालिकाको पत्रकारिताको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु भएका 3जना पत्रकारहरूलाई सम्मान तथा पुरस्कृत गर्न गइरहेका छौँ र सम्मानित हुने पत्रकारहरूलाई म अगाडि क्रमैसँग बोलाउँछु। हजुरहरू सम्मान ग्रहण गर्नको लागि अगाडि आइदिनु होला। र हिन्दू खबर डट कमका प्रधान प्रबन्धक श्री घनश्याम पौडेलज्यूलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई चाहिँ सम्मानसहित हामी 10,000ले पुरस्कृत गर्दैछौँ, सम्मान तथा पुरस्कृत है पत्रकारहरू चाहिँ। धन्यवाद। र अब म अर्घाखाँची डट कमका ब्युरो प्रमुख श्री दिल्लीराज घिमिरे डिआरजी सुमनलाई सम्मान तथा पुरस्कार ग्रहण गर्न अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको सम्मान तथा पुरस्कार रु 10,000 छ।
देउरासेज्यूलाई सम्मान तथा पुरस्कार ग्रहण गर्न अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आउँदै आउँदै।
आउँदै हुनुहुन्छ। अब
र उहाँ आउँदै हुनुहुन्छ भन्ने खबर आएको हुँदा मैले कार्यक्रमलाई अगाडि बढाएँ। अब उपभोक्ता समितितर्फ सबैभन्दा पहिले सम्झौता गरेका कृष्ण प्रसाद घिमिरे पाणिनि 5लाई सम्मान ग्रहण गर्नको लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामी यहीँ प्रतिनिधि आउँदैछ भन्नुहोस्,
आउँदैछ।
प्रतिनिधि आउँदैछ भन्नु।
उहाँको चाहिँ प्रतिनिधि आउँदै हुनुहुन्छ। सम्मान तथा पुरस्कार छ, उहाँले चाहिँ रु 5000 छ। धन्यवाद। र अब म सबैभन्दा पहिले भुक्तानी लिने श्री बाबुराम गौतम पाणिनि 2लाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एकछिनपछि आउँछ ल।
र उहाँ चाहिँ आइसक्नु भएको छैन र म कार्यक्रमलाई अगाडि बढाएँ।
11औँ गाउँसभामा उपस्थित हुनुभएका अध्यक्ष, उपाध्यक्ष लगायत वडाध्यक्षज्यूहरू, सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार मित्रहरू सबैमा हार्दिक अभिवादन गर्न चाहन्छु। हामीले चाहिँ आजको कार्यक्रमलाई तीन भागमा बाँडेका थियौँ। यो भनेको उद्घाटन कार्यक्रम हो। उद्घाटन कार्यक्रममा हाम्रो गाउँपालिकामा विकासका क्षेत्रमा, सुशासनको क्षेत्रमा, विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्ने र उद्घाटन सत्रलाई समापन गर्ने। त्यसपछि दोस्रो चरणमा हाम्रो चाहिँ बन्द सत्र सुरु हुनेछ। पहिलो चाहिँ नीति तथा कार्यक्रम हुनेछ, त्यसपछि बजेट प्रस्तुत हुनेछ। हामीले गएको 2 गते हजुरहरूलाई नीति तथा कार्यक्रमको लागि बोलाएका थियौँ, निम्तो गरेका थियौँ, सब तयारी भइसकेको थियो। विविध कारणले आउन सक्नु भएको छैन, त्यस कारणले हामी एकै दिन गर्न गइरहेका छौँ। र सम्मानित हुनुहुनेमा हामीले चाहिँ यस पाणिनीलाई केन्द्रबिन्दु बनाएर पत्रकारिता क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने, अहिलेको पत्रकारिता भनेको अलिक नेगेटिभिटी बढी रहेको सन्दर्भमा अलिकति ऊर्जाशील तरिकाले, दबावमूलक तरिकाले, सकारात्मक चाहिँ सन्देश जाने गरी सञ्चार माध्यममा भूमिका निर्वाह गर्ने 3 जना पत्रकारलाई हामीले छनौट गरेका थियौँ। त्यसै गरिकन कानुन बमोजिम सबभन्दा पहिला भनेको असोज कार्तिकतिरै जाने उपभोक्ताले सम्झौता गर्नुपर्ने हुन्छ। हो, सबभन्दा पहिला जाने सम्झौता गर्ने उपभोक्ता समितिलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यसपछि सबभन्दा पहिला कार्यक्रम सम्पन्न गर्ने उपभोक्ता समितिलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यसै गरिकन सबैभन्दा बढी वित्तीय प्रगति गर्ने वडा समितिलाई, वडाध्यक्षज्यूलाई हामीले सम्मानित गर्ने कार्यक्रम राखेका छौँ। त्यसै गरिकन 8वटा वडाहरूमध्ये सबैभन्दा बढी राजस्वमा जाने प्रगति गर्ने वडा अध्यक्ष, वडा समितिको परिवार र चाहिँ वडा सचिवलाई सम्मानित गर्ने कार्यक्रम हामीले राखेका छौँ। त्यसै गरिकन हाम्रो चाहिँ गाउँपालिकामा खास गरिकन अलिकति वडा सचिवहरूको कमजोरी रहेको, जनशक्तिको कमीले गर्दा काम सम्पन्न गर्न अलिकति कठिन भएको, तर दुईजना भाइहरूको काम अलिकति मेहनत बढी गर्नुभएको, उहाँहरूले अनुशासित भएर चाहिँ धेरै काममा हामीलाई सहयोग गर्नुभएको हुनाले हामीले दुईजना वडा सचिवलाई पनि सम्मानित गर्ने कार्यक्रम राखेका छौँ। हामी चाहिँ गोविन्द र हाम्रो न्युपाने भाइलाई। त्यसै गरिकन स्वास्थ्य क्षेत्रको एकजना कर्मचारीलाई चाहिँ हामीले सम्मानित गर्ने कार्यक्रम राखेका छौँ। त्यसै गरिकन यस गाउँपालिकालाईमा लामो समयदेखि शिक्षक क्षेत्रमा योगदान गर्ने सिनियर एकजना शिक्षक सरलाई चाहिँ सम्मानित गर्ने कार्यक्रम राखेका छौँ। यी कुराहरू इन्दिरा म्याडमले अगाडि सार्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, उहाँले गर्नुहुनेछ। र मैले अन्तमा के भन्न चाहन्छु भने हाम्रो गाउँपालिका अफिसभित्र रहेर काम गर्ने कर्मचारीहरूलाई सम्मानित गर्ने कार्यक्रम पनि हामीले राखेका छौँ। हुन त अफिसलाई, कार्यालयलाई अगाडि बढाउने क्रममा कार्यालय प्रमुखदेखि लिएर कार्यालय सहयोगीसम्म सबैका आफ्ना आफ्ना भूमिका हुन्छन्। सबैका ती भूमिकाहरूबाट मात्रै कार्यालय सञ्चालन भएको हुन्छ। सुशासन कायम गर्नको लागि, विकासका प्रक्रियालाई कानुन बमोजिम अगाडि बढाउनको लागि सबै शाखा उपशाखाहरूको आफ्नो आफ्नो भूमिका रहन्छ। सबैको सहकारले मात्रै हामी अहिले यहाँसम्म आएका छौँ। आजको मितिसम्म हामीले 80% भन्दा बढी वित्तीय प्रगति गरेका छौँ। त्यसमा सबै कर्मचारीहरूको महत्त्वपूर्ण योगदान रहेको छ। तर पनि अलिकति टिमवर्क, कर्मचारीभित्र भनेको टिमवर्कमा काम गर्ने, जुन अफिसमा टिमवर्कले काम गर्यो त्यो अफिस कहिले पनि असफल हुँदैन।
मैले चाहिँ यति भन्दै गर्दा सबै कर्मचारीले राम्रो काम गर्नुभएको छ। त्यस बिचमा पनि टिम वर्कमा एक आपसी विश्वास सहकार्यको आधारमा कानुन बमोजिम काम गर्ने, कार्यालय प्रमुखलाई सहयोग गर्ने, अन्ततोगत्वा कार्यालयलाई सहयोग गर्ने मैले केही कर्मचारीहरूलाई सम्मानित गर्ने कार्यक्रम पनि राखेको छु। त्यसमा सबैभन्दा पहिला मैले अधिकृतको तर्फबाट इन्जिनियर महाराज पौडेलज्यूलाई अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन आर्थिक प्रशासन शाखाबाट हाम्रो बालकृष्ण भाइलाई पनि अगाडि आउनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन योजना शाखाबाट हाम्रो चाहिँ शोभाकर भूषाललाई म अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन लेखा परीक्षणबाट हाम्रो रामचन्द्र चुदालीजीलाई पनि म अगाडि आउन चाहन्छु। उहाँहरूलाई संयुक्त रूपमा र एक एक गरिकन चाहिँ सम्मानित गरिदिनको लागि म अध्यक्षज्यू र उपाध्यक्षज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यही त।
धन्यवाद अध्यक्षज्यू, उपाध्यक्षज्यू। अब आज हामीले घोषणा गरेका यी 5जना कर्मचारी साथीहरू बीच फेरि अर्को प्रतिस्पर्धा हुनेछ र आउने भदौमा हामी चाहिँ पालिकाले तोकेको रकमसहित यी 5जना व्यक्तिहरूमध्ये उत्कृष्ट काम भन्दा बित्तिकै आफ्नो हातमा फाइल परेको कति दिनमा उहाँले काम सम्पन्न गर्नुहुन्छ, सेवाग्राहीप्रति उहाँहरूको कतिको उत्तरदायित्व जवाबदेहिता छ, सेवाग्राहीले उहाँहरूदेखि कतिको सन्तुष्ट हुनुहुन्छ, विभिन्न सूचकहरू हामीले बनाएका छौँ। ती सूचकको आधारमा यी 5जना मध्ये एकजना चाहिँ कर्मचारी साथीलाई हामीले भदौको निजामती सेवा दिवसको दिन हामी सम्मानित र रकमसहित हामी पुरस्कृत गर्नेछौँ। र यसपछिको कार्यक्रम हाम्रो इन्द्रा म्याडमलाई अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्छु।
धन्यवाद सर। र सम्मानित हुनुहुने सम्पूर्ण सरहरूलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु सरी। र वित्तीय प्रगति सबैभन्दा बढी गर्ने वडा नम्बर 2 का वडा अध्यक्ष श्री नेत्र प्रसाद भट्टराईज्यूलाई अगाडि आई सम्मान ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अलि पर जानु, त्यो आएन कि र आउने तपाईँहरू यहाँ अलिक पर जानु।
धन्यवाद। र अब म सबैभन्दा बढी राजस्व सङ्कलन गर्ने वडा अध्यक्ष र सचिवज्यूलाई अगाडि बढाउँछु। उहाँहरू हुनुहुन्छ वडा नम्बर 3 का सचिव गोविन्द विक र वडा अध्यक्ष देवी बहादुर छेत्री। अगाडि आइदिनु होला।
अडगुरी कता गयो? गोविन्द आएन, गोविन्द आएन।
धन्यवाद। र अब म यस पाणिनि गाउँपालिकामा लामो समयदेखि शिक्षा क्षेत्रमा योगदान पुर्याउनु हुने सबैको आदरणीय गुरु श्री ठाकुर गौतमज्यूलाई सम्मान ग्रहण गरिदिन हुनको लागि अगाडि आउन हार्दिक अनुरोध गर्दछु।
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। ल अर्को
ल उहाँ चाहिँ आउँदै हुनुहुन्छ भन्ने खबर आएको हुँदा मैले कार्यक्रमलाई अगाडि बढाएँ। र अब म स्वास्थ्यतर्फको पोखराथोक स्वास्थ्य चौकी बर्थिङ सेन्टरमा अनवरत खटी उल्लेखनीय सेवा प्रवाह गर्नुहुने कर्मचारी श्री टुक कुमारी केसीज्यूलाई सम्मान ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पछि आउनु
उहाँ पनि उपस्थित हुनुहुन्न। र अब म
वडा सचिव आएन त
वडातर्फ आफूलाई दिएको जिम्मेवारी अनुसार उहाँहरूले चाहिँ दुई तिनवटा चारवटा वडासम्म पनि खप्टाएर हेरेको अवस्था छ र उहाँहरूको कामको इमान्दारिताको मूल्याङ्कन गर्दै र उहाँको उल्लेखनीय कामको सम्मानस्वरूप अगाडि आई सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरू हुनुहुन्छ कमल प्रसाद नेउपाने वडा नम्बर 8 र वडा नम्बर 3 गोविन्द विक।
होला नि त
बोलाउनु सर।
बोलाएको।
गोविन्दलाई।
अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृत ज्यूलाई म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु र आज जति सम्मान तथा पुरस्कृत हुनुभयो उहाँहरूलाई चाहिँ हृदयदेखि नै हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा पनि यो साख तपाईँहरूले कायम राख्न सक्नुहोला भन्ने शुभकामना पनि दिन चाहन्छु। र अब म आज सम्मान तथा पुरस्कार ग्रहण गर्नुहुने आदरणीय व्यक्तित्वहरूको तर्फबाट, पत्रकारको तर्फबाट
बिहारी सुमन एकजना बक्नु हुन्छ।
अर्घाखाँची.कमका ब्युरो प्रमुख श्री DRG सुमनज्यूलाई अगाडि आई आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। पाणिनि र दुर्वासा ऋषिको पहिचान समृद्ध पाणिनि निर्माणको हाम्रो अभियान पाणिनि गाउँपालिका को 11औँ गाउँ सभामा उपस्थित यस कार्यक्रमका अध्यक्ष, यस कार्यक्रमका अतिथि, आयोजक, कर्मचारी, पत्रकार सबैलाई म अर्घाखाँची.com समाचार सम्पादक, परराष्ट्र मामिला तथा ब्युरो प्रमुख, स्वतन्त्र पत्रकार DRG सुमन्तको तर्फबाट र आज सम्मानित हुने व्यक्तित्वको तर्फबाट बोल्नु भन्नुभएको छ र त्यसै तर्फबाट पनि मैले एकमुष्ट रूपमा नमस्कार टक्राउन चाहन्छु। आज सायद मेरो 25 वर्षको पत्रकारिता र विश्वका लगभग सबै महादेशहरूको पत्रकारिताको क्षेत्रबाट फर्किसके पछाडि आज यो ठाउँमा आएर यसरी गाउँपालिकाले पत्रकार पहिचान र यहाँका व्यक्तित्व पहिचान कामहरू गर्ने एउटा काम गर्यो, त्यो अत्यन्तै सम्मानित छ। यसरी नै काम गर्ने व्यक्तिहरूको सम्मान गरियो भने र कामको मूल्याङ्कन गरियो भने काम गर्ने व्यक्तिहरूको मनोबल बढ्नेछ र यस ठाउँमा भएका सत्य तथ्य विषयवस्तु पत्रकारले उठाउने जमर्को अवश्य रहनेछ भने विविध कर्मचारीतर्फबाट पनि आफ्ना विभागीय कामहरू, शिक्षा, स्वास्थ्य, यातायात, विद्युत लगायतका क्षेत्रमा, पूर्वाधारका क्षेत्रहरूमा काम गर्ने व्यक्तिको पनि मनोबल बढ्नेछ। किनकि सबैले काम गरेको एउटै तर्फबाट हेरियो भने पक्कै पनि काम गर्नेहरू अपमानित हुनेछन् र काम नगर्नेहरू सम्मानित हुँदै गर्दा काम गर्ने व्यक्तिहरू पलायन हुन बाध्य हुनेछन्। तसर्थ यो प्रकारको चाहिँ जुन पाणिनि गाउँपालिकाले एउटा कदम सुरु गर्यो, यसप्रति हामी समग्र सम्मानित हुने व्यक्तित्वको तर्फबाट एकमुष्ट रूपमा फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हामीहरूले के कति काम गर्यौँ भन्ने कुरामा म आफै पनि पालिका स्तरको यो प्रकोप व्यवस्थापनसँग सम्बन्धित रहेर केही जिम्मेवारी दिनुभएको थियो, त्यसमा पनि म कति खटेँ या खटिनँ ती विगतका समाचारहरूले स्पष्ट पारेको छ। पूर्वाधार बिना हामीले सत्य तथ्य चिजलाई बाहिर ल्याउन सक्यौँ भने मात्र पत्रकारिता हुन्छ र पत्रकारितालाई पनि टेबल मुनिबाट, ओझेलमा, भनसुनका भरमा र कसैको सिफारिसका आधारमा भन्दा भन्दा पनि ठ्याक्क बाहिर देखिने गरी घामको घाम र छायाको छाया देखाउन सकियो भने मात्र सत्य पत्रकारिता हुन्छ। यद्यपि भर्खर मात्र पाणिनिमा पत्रकारहरूको पहिचान कार्यालय स्थानीय निकायले नित्यन्तै राम्रो तरिकाले, सम्मानित तरिकाले हेर्ने क्रम जारी गरेको छ। र यसैभित्र पनि म अर्घाखाँची जिल्लामा यसभन्दा पहिला प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल हुनुहुन्थ्यो, उहाँको एउटा काम गर्ने शैली र काम गराउने शैली अथवा खट्ने शैली र त्यसभन्दा पछाडि आएको कर्मचारीमा नेत्र प्रसाद घिमिरे, जो अहिले पाणिनि गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, को रिसाउँछ या को खुसिन्छ भन्ने भन्दा पनि फ्याक्ट विषय के हो, what is the फ्याक्टमा चाहिँ जाने शैलीलाई मलाई चित्त बुझ्यो। किनकि जो चिज ठिक छैन त ठिक छैन, मलाई फुरुक्क पारेर राम्रो बनाउनलाई गोरो छ भन्नु पर्दैन, म कालै छु, मलाई पनि थाहा छ भने कालो भन्न सक्नु पऱ्यो। र जो ठिक छ त्यसलाई ठिक र जो बेठिक छ बेठिक भनेर भनिदियो भने हाम्रो पनि मनोबल बन्नेछ। मबाट हुने गल्तीहरू पनि तपाईँबाट यो गल्ती भयो भनेर सुधार्नु भन्नुभयो भने म अवश्य सुधार्नेछु, सुधार्नुपर्छ। जबसम्म व्यक्ति बदलिँदैन, जस्तो कि बिरुवाले नयाँ पात फेर्दैन तबसम्म बिरुवाको वृद्धि हुँदैन भने जस्तै जबसम्म मैले गरिराखेका अथवा भइराखेका मबाट भइराखेका कामहरू गलत छन् भन्ने कुरा तपाईँले नदिनुहुन्न तबसम्म म सुध्रिन सक्दैन। तसर्थ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। वडा अध्यक्षज्यूहरूले हाम्रो पत्रकारितालाई निकै सहयोग गर्नुभएको छ। मैले फोन रातिको 12 बजे पनि हानेको छु, रातिको 2 बजे पनि हानेको छु र दिउँसो पनि हानेको छु। कार्यालय समयभन्दा पहिला पुग्न पनि भनेको छु र त्यहाँ पुगिसक्दै गर्दा पनि त्यहाँको रिपोर्ट मागिराखेको छु। सायद आफ्नो आफ्नो काममा तयारीमा हुनुहुन्थ्यो होला, त्यस बेलामा पनि त्यो उपलब्ध गराउनु भएको छ। सम्पूर्ण वडा अध्यक्षज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। वडा सदस्यहरू अनि कर्मचारीहरू, शाखा प्रमुखहरू लगायत सबैले खेलेको भूमिकाप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्दै अब म यो मन्तव्यलाई अन्त्य गर्न चाहन्छु र अझै पनि हामीले गरेका कामहरूलाई नराम्रालाई निरुत्साहन गर्न र राम्रालाई प्रोत्साहन गर्दै अगाडि बढ्न सबैको सल्लाहको खाँचो महसुस गर्दै, आवश्यकता महसुस गर्दै मेरो यो मन्तव्य यहाँनिर अन्त्य गर्न चाहन्छु। नमस्ते।
धन्यवाद। अर्घाखाँची.कमका ब्युरो प्रमुख श्री DRG सुमनज्यूले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। आफ्नो भनाइ राखिदिनु हुन इन्जिनियर श्री मोहराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म त दायाँ देखि हेर्नुहोस्, यो हो ठ्याक गर्ने, हेर्नुहोस् जसले गर्यो गर्यो, नदी आयो नदी आयो।
धन्यवाद सञ्चालक म्याडम। यस पाणिनि गाउँपालिकाको 11औँ गाउँसभामा उपस्थित हुनुभएका यस गाउँसभाका सभाध्यक्ष महोदय, सभा सदस्य महोदय लगायत हामी सम्पूर्ण कर्मचारी साथीहरू लगायत पत्रकार साथीहरू र सम्पूर्ण अतिथि महानुभावहरू, पक्कै पनि हामी आइसकेपछि अब यो कार्यालयले सम्मान गर्नु त एउटा मोटिभेसनको कुरो नै हो। सम्मान गर्दै गर्दा पनि हामी कार्यालय भनेको एउटा टिम हो। एउटा दुईवटा व्यक्ति पुरस्कृत हुनु भन्दा पनि हामीले हाम्रो टिमलाई चाहिँ कसरी मजबुत बनाएका छौँ, हामीले सिकेका कुराहरूलाई चाहिँ कसरी त्यो नलेज सेयरिङ गरेका छौँ, हामी नहुँदा पनि कार्यालयको काम अड्किन्छ कि अड्किँदैन भन्ने कुरो हामीले एकदम विचार गर्नुपर्ने हुन्छ। म आइसकेपछि पनि हामीले सुरुमा चाहिँ इभिनिङ गर्दा हामीलाई अलिकति गाह्रो भएको थियो। कार्यालयलाई अलिकति चाहिँ सुशासनको क्षेत्रमा अगाडि बढाउने सिलसिलामा पुरानो जुन एउटा परिपाटी छ त्यसलाई चाहिँ अलिकति चाहिँ आत्मसात गर्दै पुरानो परिपाटीलाई झ्याप्पै एकैचोटि तोडेर अगाडि बढ्न पनि सकिन्न र नयाँलाई ठ्याक्कै अँगाल्न पनि गाह्रो हुन्छ। एउटा सिस्टममा बसिसकेको चिजमा चाहिँ हामीले बिस्तारै त्यसलाई चाहिँ मेकअप गर्दै सबै कर्मचारीको सहयोगमा, सरहरूले त सहयोग नगरी त्यो काम अगाडि बढ्नै सकिँदैन। सबैको एकदम सक्रिय सहयोग, अझै हाम्रो प्रमुख प्रशासकीय सर आइसकेपछि पनि हामीले यो कुरामा चाहिँ धेरै महसुस गरेका छौँ। कार्यालयलाई कसरी सिस्टमेटिक रूपमा अगाडि बढाउने र कार्य सञ्चालनमा चाहिँ कसरी सम्पूर्ण कर्मचारी साथीहरूलाई एक लिएर अगाडि बढ्ने भनेको साथ साथ लिएर अगाडि बढ्ने भन्ने कुरा चाहिँ सरबाट चाहिँ धेरै कुरा सिक्न पाइयो। त्यसै गरी गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यूले पनि हामीलाई धेरै रूपमा पनि समर्थन गर्नुभयो। त्यो कारणले गर्दा पनि हामीले जुन परिकल्पना गरेका योजनाहरू, क्रियाकलापहरू, कार्यक्रमहरूलाई चाहिँ स्मुथली अगाडि बढाउन सक्यौँ। नभए चाहिँ यो विषम परिस्थितिमा पनि हामीले कुनै पनि बजेटलाई चाहिँ कार्यान्वयन गर्न सकेनौँ भनेर चाहिँ अहिले चाहिँ हात छोडेका छैनौँ। सशर्तका कुनै पनि कार्यक्रम हामीले फ्रिज गराउने छैनौँ र गाउँपालिका स्तरका कार्यक्रमहरू त रनिङ छँदैछन्। र यसमा पनि हामीले मोटिभेसनको रूपमा चाहिँ सरले जसरी सम्मान गर्नुभयो त्यो सम्मानलाई मैले सबै साथीहरूमा समर्पित गर्न चाहन्छु। एउटा टिमको चाहिँ एउटा इन्जिनियरले मात्रै चाहिँ सम्मान ग्रहण गर्दै गर्दा इन्जिनियर मातहतका सबै कर्मचारीहरू चाहिँ उहाँहरूले नै सपोर्ट गर्दा त हामी यो अवस्थामा आएका हौँ। उहाँहरूले चाहिँ वार्डका योजनाहरूमा जसरी सपोर्ट गरिदिनु भयो, इभिडिङमा जसरी सपोर्ट गरिदिनु भयो र बल्ल चाहिँ योजनाले चाहिँ त्यही रूपमा चाहिँ गति अगाडि लिन सक्यो र समयमा कार्य सम्पन्न गर्न सक्यौँ र झन्डै सरले भने जस्तै हामी चाहिँ 70-80% चाहिँ वित्तीय प्रगति र भौतिक प्रगतिमा पुगेका छौँ। केही ठुल्ठुला आयोजनाहरू बाहेक झन्डै वार्डका योजनाहरू सम्पन्न हुने क्रममा छन्। यो कुरामा चाहिँ मलाई एकदम खुसी लागेको छ। आएदेखि अलिकति चाहिँ सिस्टम परिवर्तन गर्न अलिकति दुःख चाहिँ गर्नै पर्छ। बरु पुरानो सिस्टमलाई चाहिँ हामीले अलिकति चाहिँ मेकअप गरेर यहाँहरूको सहयोगमा चाहिँ हामीले अलिकति चाहिँ अगाडि बढाउन सक्षम भएका छौँ र यहाँहरूले नै गर्दा हो त्यो चाहिँ हामी एक्लैले चाहिँ यो कार्यक्रम गरौँ यसरी गरौँ भनेर गर्न सक्दैनौँ। यहाँहरूले चाहिँ योजना छान्दाखेरि कसरी योजना छानिदिनुहुन्छ, योजनाको अनुगमनका पाटाहरू, त्यसपछि चाहिँ वार्ड स्तरमा रहेका चाहिँ वडा सचिव र वडा प्राविधिकहरूले चाहिँ त्यहाँ गएर अनुगमन गर्ने कुराहरू, कार्यक्रमलाई अगाडि बढाउने कुराहरू सबै हामी एउटा टिम हो, टिम स्पिरिट हो र टिम स्पिरिट अनुसार अगाडि बढेको हो। र यो सबै साथीहरूको चाहिँ सम्मान ग्रहण गर्ने साथीहरूको प्रतिनिधित्वको रूपमा चाहिँ मैले यहाँ बोल्न लाग्दा चाहिँ हामी यो सबैको सम्पूर्ण कार्यालयमा रहेका सम्पूर्ण कर्मचारीहरूको मेहनतको परिणाम हो। हामी एक्लै चाहिँ यो चाहिँ सम्मान ग्रहण अगाडि आएर 5 जनाले सम्मान ग्रहण गरे पनि यो सम्मान चाहिँ म सबैमा समर्पित गर्न चाहन्छु र आगामी दिनमा पनि यसरी मोटिभेसनको रूपमा चाहिँ यहाँ चाहिँ अगाडि आएर चाहिँ बोल्न पाइयो र पुरस्कार ग्रहण गर्न पाइयो, यसले पनि हामीलाई चाहिँ केही रूपमा चाहिँ अझै अगाडि बढ्ने र अझै राम्रो काम गर्ने हौसला चाहिँ प्रदान गरेको छ र आगामी दिनमा पनि हामी अझै राम्रो काम गर्दै अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ यहाँहरूलाई चाहिँ म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र सम्मान प्राप्त गर्नुहुने सम्पूर्ण पत्रकार साथीहरू, त्यसपछि उपभोक्ता समितिका चाहिँ प्रतिनिधिहरू, त्यसै गरेर चाहिँ वार्ड स्तरमा रहेका चाहिँ वडा अध्यक्ष लगायत चाहिँ वडा सचिव साथीहरू र कार्यालयका कर्मचारी सम्पूर्ण साथीहरूलाई चाहिँ पुनः एकपटक हार्दिक बधाई दिँदै म यहाँबाट चाहिँ यो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
दुई शब्दमा धन्यवाद।
धन्यवाद इन्जिनियर सर। उहाँले चाहिँ आफ्नो अत्यन्त महत्त्वपूर्ण भनाइ राखेर बिदा भई जानुभएको छ र अब यस सम्मान तथा पुरस्कार कार्यक्रमको हामी अन्त्यतिर गइरहेका छौँ र अन्त्यमा आफ्नो भनाइसहित यस सम्मान तथा पुरस्कार कार्यक्रमको औपचारिक रूपमा समापन गरिदिनु हुनको लागि म यस कार्यक्रमका अध्यक्ष गाउँपालिका अध्यक्षज्यू श्री अच्युत गौतमज्यूलाई हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सञ्चालक म्याडम। पाणिनि गाउँपालिकाद्वारा आयोजित 11औँ गाउँसभाको उद्घाटन समारोहमा उपस्थित गाउँपालिका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, आठवटै वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, अज्यूहरू, सभाका सदस्यहरू, कर्मचारी सम्पूर्ण साथीहरू, यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू, हामी यो 11औँ गाउँसभा आउँदै गर्दा हामी पाँचौँ वर्षको अन्तिम हाम्रो यो निर्वाचित भएर आइसकेपछि अन्तिम गाउँसभा चाहिँ बजेट अधिवेशन चाहिँ अन्तिम हुनसक्छ गाउँसभाहरू भए पनि। यो अन्तिम अधिवेशन आउँदै गर्दा यो उद्घाटन सत्र पहिलोचोटि पहिलो वर्ष हामी राखेका छौँ। यो सुरुवात चाहिँ हामी गर्दै जाँदा सबै काम क्षेत्रबाट काम गर्ने उपभोक्ता समिति, वडाहरू, पत्रकारहरू सबैलाई हामी कामको मूल्याङ्कन चाहिँ गरौँ र त्यसलाई सुरुवात चाहिँ गरौँ भनेर यो वर्ष हामी सुरुवात गरेका छौँ। त्यसभित्र पनि हामी अझै गर्नुपर्ने कामहरू छोटो समयमा धेरै निर्णय गर्न नसकेको कारण बाँकी पनि छन्।
अब ग्याप गर्ने होइन कि
अब आठवटै वडाका वडा समितिहरूको काम त्यहाँको चाहिँ सबै पाँचवटाको मूल्याङ्कन गरेर अन्तिम हाम्रो यो पुसतिर पनि एउटा त्यो चाहिँ कार्यक्रम राख्छौँ होला, आगामी वर्ष यो सुरुवात फेरि थपिँदै पनि जानेछ। आज जसरी सम्मानित हुने सम्पूर्ण कर्मचारी साथीहरू, वडाध्यक्षहरू, वडा समितिका सदस्यहरू, अरू सम्पूर्ण कर्मचारीहरूलाई विशेष उहाँहरूलाई बधाई पनि दिन चाहन्छु र तपाईँहरूको कामको कारणले, तपाईँहरूको पर्फर्मेन्सको कारणले पाणिनि गाउँपालिकाले राम्रो चाहिँ काममा अगाडि बढ्न सक्छ र तपाईँहरूले गरेको क्रियाकलापले गाउँपालिकाले आफ्नो नम्बर ल्याउने पनि हो।
गाउँसभाका सभासद बाहेक हो उहाँलाई गाउँसभा
काम गर्ने कुरामा सबै क्षेत्रमा म चाहिँ हामीहरूले देख्दैन गत वर्ष कोरोनाको ठुलो विपत्ति हुँदाहुँदै पनि हामी वित्तीय प्रगति र भौतिक प्रगति कम गर्न सकेका थियौँ। तर पनि यो वर्ष हामी सुरुबाटै उपभोक्ता समिति गठन गरेर टेन्डरमा लगेर जाने कुरामा हामी भौतिक प्रगति हामी लगभग 90% भन्दा माथि चाहिँ गरेर सम्पन्न हुने अवस्थामा पाणिनि गाउँपालिका पुगेको छ।
यसमा सबै कर्मचारीहरूको, सबै वडाका समितिका वडा अध्यक्ष सहित त्यहाँका कर्मचारी, त्यहाँका समितिका सदस्यज्यूहरूको चाहिँ ठुलो योगदान पनि छ र लगभग हाम्रा वडाका त 95%, 95%भन्दा माथिका योजनाहरू सम्पन्न हुने अवस्था छ। हामी यो वर्षै चौथो वर्षमा सबभन्दा धेरै इमिडिङबाट 34-35वटा योजनाहरू इमिडिङबाट गएका छन्। कार्यक्रमहरू राम्रो चाहिँ भएका छन्, कामहरू चाहिँ केही सबै सन्तोष चाहिँ गरेर हामी लिएका छौँ। सम्पूर्ण जति हुनुपर्ने त्यो गर्न नसके पनि यो अवस्थामा हामी काम धेरै गरेका छौँ। त्यसमा योगदान सम्पूर्ण चाहिँ गरेर तपाईँहरू प्रतिनिधिसहित कर्मचारी साथीहरूको यसमा ठुलो योगदान रहेको छ। स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्रमा पनि अवस्था चाहिँ अप्ठ्यारो हुँदा पनि यो अप्ठ्यारो अवस्थामा सहयोग गर्ने सम्पूर्ण कर्मचारी साथीहरू, स्वास्थ्यकर्मीहरूलाई पनि विशेष धन्यवाद पनि दिन चाहन्छु। हामी धेरै यो लामो कार्यक्रममा धेरै नबोलिकन यो गाउँसभा भएको हुनाले हाम्रा दुईवटा कार्यक्रम यसपछि पछाडि पनि छन्। त्यसले गर्दा यो क्षेत्रमा सबै पत्रकार साथीहरूले अझै पनि म आग्रह गर्न चाहन्छु, हामी समाजलाई कसरी अगाडि लाने भन्दा नेगेटिभ भन्दा पोजिटिभ कुरा चाहिँ लिएर जाउँ। निकाससहितको पत्रकारिता, कुनै विरोधको कुरा आउँछ भने त्यसलाई निकाससहित यो सहित जानुपर्छ भन्ने हिसाबले जाउँ। सबै कुराहरू नेगेटिभ आउँदै गएका छन्, नेगेटिभ मात्रै कुरा गर्ने तर त्यसको निकास चाहिँ नदिने जुन अवस्था छ त्यसले चाहिँ हामी समाज अगाडि बढ्न सक्दैनौँ। सबै पोजिटिभ चाहिँ उनी हुनुपर्छ। हामी देखिरहेका छौँ गाउँमा चाहिँ देख्दाखेरि काम चाहिँ सम्पन्न हुँदैछ, काम हुँदैछ, काम भइरहेका कुराहरू पनि चाहिँ गरेर पत्रकारहरू भन्ने कोही साथीहरूले पहिले फेसबुकमै राखिदिइहाल्नुहुन्छ, बनाउँदा बनाउँदैका चिजहरू चाहिँ गरेर भत्किएका हुन्छ, ती चाहिँ गरेर यो अवस्था यो भन्दै हुन्छ। यस्ता कुराहरू पनि कमसेकम त्यो ठाउँबाट अलिकति पोजिटिभ त्यो तरिकाले सोचेर गइदिनु भयो भने राम्रो हुन्छ। सबै साथीहरू जसरी वडा विकास समितिका साथीहरूले जुन सक्रियताका साथ उपभोक्ता समिति गठन गरेर त्यहाँको निर्माण गर्ने काममा सक्रियता देखाएर हामी भौतिक प्रगति गर्ने कुरामा हामीले लक्ष्यअनुसार हामी हासिल गर्न सकेका छौँ। त्यसको लागि सबै वडाका कर्मचारीसहित वडा अध्यक्षज्यूहरूसहित सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। सिङ्गो पालिकाको कर्मचारी थायी सरकार ब्युरोक्रेसीबाट जुन नेतृत्व गरेर नेतृत्व सरसहितले जुन कार्यक्रम चाहिँ अगाडि बढाउनु भएको छ, अझ यो वर्ष सशक्तका कार्यक्रमहरूसहित पनि फ्रिज नहुने गरी अगाडि चाहिँ जुन लानुभएको छ त्यसको लागि पाणिनि गाउँपालिकाको तर्फबाट विशेष धन्यवाद दिँदै आजको यो उद्घाटन सत्र यही समापन भएको जानकारी गर्न चाहन्छु। धन्यवाद, नमस्कार।